छक्कैमा भइरहेको यो कोण सभा कार्यक्रममा उपस्थित नेकपा माओवादी केन्द्रका सम्पूर्ण नेतागण, उपस्थित कमरेड साथीहरू र यहाँ उपस्थित सम्पूर्ण युवा तथा अभिभावकलाई मेरो क्रान्तिकारी अभिवादन। अस्सलाम वालेकुम, नमस्कार। जता हेर्छु उतै चुनाव देखिन्छ, जहाँ हेऱ्यो त्यही राजनीति देख्छु म। तर वीरगञ्जको बारेमा बोल्दाखेरि म दुईटा मात्र शब्दमा वीरगञ्जलाई पूर्णता दिन सक्छु। अहिले वीरगञ्ज या त जिन्दाबाद छ, वीरगञ्ज या त मुर्दाबाद छ। वीरगञ्जमा जिन्दाबाद र मुर्दाबाद के पनि छैन। एउटा जिन्दाबाद छ, अर्को मुर्दाबाद छ। गीत त तपाईँहरू सुन्नै हुनुहुन्छ होला, जिन्दाबाद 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 जिन्दाबाद। सुन्नुभएको छ तपाईँले? सबैलाई थाहा छ, थाहा छ है, थाहा छ नि होइन? चुनावी झण्डा जिन्दाबाद, राजनीतिक पार्टी जिन्दाबाद, चुनावी ब्यानर जिन्दाबाद, चुनावी खर्च जिन्दाबाद, स्कर्पियो गाडी जिन्दाबाद, चुनावी भोज जिन्दाबाद, मासु भात जिन्दाबाद, नेताको एजेन्डा जिन्दाबाद, ठुला दल जिन्दाबाद, काठमाडौँका नेता जिन्दाबाद, स्टेजको भाषण जिन्दाबाद, फुलको माला जिन्दाबाद, यो सब जिन्दाबादको राजनीति हो। अब मुर्दाबाद पनि त सुनौ। वीरगञ्जको दुःख मुर्दाबाद, वीरगञ्जको सडक मुर्दाबाद, वीरगञ्जको स्वास्थ्य मुर्दाबाद, हाम्रा महिला मुर्दाबाद, हाम्रो जिन्दगी मुर्दाबाद, दलितको स्थिति मुर्दाबाद, मुस्लिमको स्थिति मुर्दाबाद, सडकको स्थिति मुर्दाबाद, नालाको स्थिति मुर्दाबाद, कब्रिस्तानको स्थिति मुर्दाबाद, पोखरीको स्थिति मुर्दाबाद, घण्टाघरको स्थिति मुर्दाबाद। यही जिन्दाबाद र मुर्दाबाद, यही जिन्दाबाद र मुर्दाबादमा हामी घेरिएका छौँ। यही जिन्दाबाद र मुर्दाबादमा परम्परादेखि राजनीति हुँदै आएको छ, परम्परादेखि चुनाव हुँदै आएको छ र आज पनि यही जिन्दाबाद र मुर्दाबादमा हामी सुतिसकेका छौँ, हामी हराइसकेका छौँ। अब आएको यो स्थानीय निकायको चुनावमा के गर्न चाहन्छौँ हामी? जिन्दाबाद जिन्दाबाद र मुर्दाबाद मुर्दाबाद। न हामी जिन्दाबाद गर्छौँ, न हामी मुर्दाबाद गर्छौँ। अब एउटा नारा बार बार सुनिन्छ, हमारा नेता कैसा हो? गलत, गलत। हमारा नेता रहबर अंसारी जैसा नहीं। रहबर अंसारी मात्र एउटा पात्र हो, रहबर अंसारी मात्र एउटा पात्र हो। हमारा नेता, हाम्रो नेता वीरगञ्ज जन समुदायसँग जोडिने नेता हो, हाम्रो समस्या नेता हो। रहबर अंसारीले केही गर्न सक्दैन, रहबर अंसारीले एक्लै केही गर्न सक्दैन। हमारा नेता हमारे जैसा हो, हमारा नेता हमारे समस्या का समाधान निकाल्ने वाला नेता हो, हमारा नेता हमारे बीच का नेता हो, हमारा नेता बड़ा नेता न हो, हमारा नेता 100 गाड़ी में चलने वाला नेता न हो, हमारा नेता लंबा भाषण देने वाला नेता न हो, हमारा नेता हमारे दिल का नेता हो, हमारा नेता पोल में गड़ा झंडा जैसा न हो, हमारा नेता हमारे दिल में लहराता हुआ नेता हो। ये हमारा नेता हो। स्थानीय निकायको चुनाव, स्थानीय निकायको चुनावमा अधिकार आएको छ हाम्रो बीच, अधिकार। वीरगञ्ज महानगरपालिकाको बारेमा सोद्धाखेरि के हो वीरगञ्ज महानगरपालिका, वीरगञ्ज के हो त? हामी वीरगञ्जभन्दा बाहिर जाउँ, कोठाउँ कोठाउँ वीरगञ्ज के हो भनेर सोध्छौँ, भन्छन् वीरगञ्ज त हडतालको नगरी हो, वीरगञ्ज त बन्दीको नगरी हो, वीरगञ्जमा त टायर बल्छ, वीरगञ्जमा लाठी चल्छ, वीरगञ्जमा पाटा चल्छ, वीरगञ्जमा युवाहरू 1000को संख्यामा बाइकमा निस्किन्छन् र जिन्दाबाद र मुर्दाबाद गर्दै हिँड्छन्। कसको लागि गर्दै हिँड्छन्? कोही एक नेताको लागि, कोही एक राजनीतिक दलको लागि, कुनै एक व्यक्तिको स्वार्थको लागि। वीरगञ्जको लागि के गर्छ? वीरगञ्जको लागि कसले के गर्छ? वीरगञ्जलाई कहिले हामीले हेर्ने? वीरगञ्जको विकास कहिले हुने? वीरगञ्ज कहिले समृद्ध हुने? वीरगञ्ज कहिले उज्यालो हुने? यही सम्पूर्ण कुरालाई लिएर म अहिले भन्न चाहन्छु कि अब समय आइसकेको छ, अब समय आइसकेको छ। चाहे हामी युवा हौँ, चाहे हामी बालक हौँ, चाहे हामी वृद्ध हौँ, अब हामी कसैको सोच्दैनौँ, हामी कुनै पार्टीको सोच्दैनौँ, हामी कुनै नेताको सोच्दैनौँ, हामी काठमाडौँको सोच्दैनौँ, हामी भरतपुरको सोच्दैनौँ, हामी मात्र वीरगञ्जको सोच्छौँ। र आउने दिनमा के हुनु पर्यो? वार्ड नम्बर 1 जिन्दाबाद, वार्ड नम्बर 2 जिन्दाबाद, वार्ड नम्बर 3 जिन्दाबाद, वार्ड नम्बर 4 जिन्दाबाद, वार्ड नम्बर 32 सम्म जिन्दाबाद गरेर वीरगञ्ज महानगरपालिका एक आवाजमा बोल्दाखेरि सम्पूर्ण वीरगञ्जवासीको मुखबाट निस्किनु पर्यो, वीरगञ्ज महानगरपालिका, वीरगञ्ज महानगरपालिका, वीरगञ्जको विकास, वीरगञ्जको शिक्षा, हाम्रो स्थिति।
स्थिति सम्पूर्ण वर्ग, सम्पूर्ण जात, जाति, लिङ्ग, धर्म विशेष सबको जिन्दाबाद हुने वीरगञ्ज महानगरपालिका अब हामी बनाउँछौँ, तपाईँ बनाउनुहुन्छ, हामी मिलेर बनाउँछौँ। कुनै चुनावी भ्रममा पर्दैनौँ, कुनै विकृतिमा पर्दैनौँ, कसैको भोट खाएर हामी भोट हाल्दैनौँ, कसैको पैसामा भोट हाल्दैनौँ, कसैको ठेकेदारीलाई हामी सहयोग गर्दैनौँ। हामी यदि सहयोग गर्छौँ भने आफ्नो विकासलाई सहयोग गर्छौँ, आफ्नो समाजलाई सहयोग गर्छौँ, हाम्रो वीरगञ्जलाई सहयोग गर्छौँ, समृद्ध वीरगञ्ज बनाउँछौँ, स्वच्छ वीरगञ्ज बनाउँछौँ। हामी युवाहरू अब कसैको लागि लट्ठी बोकेर, कसैको 2 लिटर तेलमा बिक्दैनौँ, कसैको लागि कसैको 200 रुपियाँको रिचार्जमा हामी बिक्दैनौँ। हामी युवा हौँ, हामी युवा हौँ, हामी हिजडा होइनौँ कसैको लट्ठी लिएर, हामी कसैको गानामा नाच्ने हिजडा होइनौँ। हामी युवा हौँ, हामी वीरगञ्जका जीवन्त युवा हौँ। जीवनलाई, वीरगञ्जलाई गतिशील बनाउँछौँ, वीरगञ्जलाई क्रियाशील बनाउँछौँ। साथमा भन्नुहोस्, अब जल्दैन वीरगञ्ज, अब जल्दैन वीरगञ्ज, स्वच्छ वीरगञ्ज, विकसित वीरगञ्ज, हाम्रो वीरगञ्ज, हाम्रो समाज, हाम्रो विकास। कसैको झन्डा मात्र लिएर वीरगञ्जको विकास हुँदैन। वीरगञ्जको विकासको लागि हाम्रो एजेन्डा चाहिन्छ, हाम्रो साथ चाहिन्छ, हाम्रो आवाज चाहिन्छ। कुनै केन्द्रले, कुनै विदेशी हस्तक्षेपले, कुनै व्यक्ति विशेष, कुनै नेताले गर्दैन, हामी गर्छौँ वीरगञ्जको विकास। साथ दिनुहोस्, साथ दिनुहोस्। यो स्थानीय निकायको चुनावमा तपाईँको मतदान गर्ने अधिकारलाई नबेच्नुहोला। अहिलेसम्म जुन बिकेको मतदान गर्ने अधिकार छ, ती बिकेका अधिकारहरू, ती त्रुटि थिए, त्यो सच्याएर अब हामी जान्छौँ, त्यो सच्याएर जान्छौँ। न त हामी आफ्नो अधिकार बेच्छौँ, न अरूलाई बेच्नलाई दिन्छौँ। र हामी त्यस्ता राजनीतिक ठेकेदारहरूलाई बहिष्कार गर्छौँ। हामीलाई नेतृत्व चाहिएको छ, हामीलाई नेतृत्व चाहिएको छ, हामीलाई लिएर हिँड्ने नेतृत्व चाहिएको छ, हामीलाई ठेकेदार चाहिएको छैन। हाम्रो लगानी, हाम्रो सम्भावना, हाम्रा भावना, हाम्रो मनका कुराहरूलाई बेचेर पैसा कमाउने ठेकेदार हामीलाई चाहिएको छैन। हाम्रो विकास गर्ने ठेकेदार चाहिएको छ। हाम्रो विकास गर्ने ठेकेदार भनेको हाम्रो नेतृत्व वर्ग चाहिन्छ, सही नेतृत्व चाहिन्छ। हाम्रा बालबच्चाले राम्रो स्कुलमा पढ्न पाउन्, हाम्रो गाडी पनि चिल्लो सडकमा हिँड्न पाओस्, हामी अस्पताल जाँदाखेरि हामीले सुपथ मूल्यमा राम्रो स्वास्थ्य सेवा पाऊँ, हाम्रा वृद्धहरूले सम्मान पाउन्, हाम्रा महिलाहरू सशक्त हुन्, सम्मान पाउन्, अधिकार सम्पन्न हुन्। हामी ठुला ठुला कुरा गरेर, ठुला ठुला भेला गरेर ठुला ठुला सम्मान कार्यक्रम गर्छौँ। काठमाडौँबाट एसपी साहब आउनुहुन्छ, हामी 20 किलोको माला एसपी साहबको घाँटीमा हालिदिन्छौँ। सिडिओ आउनुहुन्छ, उहाँको मालामा घाँटीमा 50 किलोको माला आउँछ। अब सम्मान सत्कारको राजनीति बन्द हुनुपर्छ। अब राजनीति भनेको विकास हुनुपर्छ। देश विकास, राष्ट्र विकास, समाजको विकास, टोलको विकासको राजनीति हुनुपर्छ, हाम्रो विकासको राजनीति हुनुपर्छ। न हामी नेतालाई धेरै सम्मान गर्छौँ, न हामी कर्मचारीलाई धेरै सम्मान गर्छौँ। यदि हामी सम्मान गर्छौँ भने आफ्नो परम्परालाई सम्मान गर्छौँ, हाम्रो संस्कृतिलाई सम्मान गर्छौँ, हाम्रो समाजलाई सम्मान गर्छौँ, हाम्रो विकासलाई सम्मान गर्छौँ। सम्पूर्ण दर्शकहरूलाई मेरो आह्वान छ कि यो 3 दिनलाई वीरगञ्जको भविष्यको एउटा ठुलो आधार मानिलिनु होला। यो 3 दिन भनेको, यो 72 घण्टा भनेको वीरगञ्जको विकासको लागि एउटा भोटे ताला खोल्ने मौका हो। अपाङ्ग भइसकेको छ वीरगञ्ज, मृत भइसकेको छ वीरगञ्ज। जुन हल्लिएर चल्ने टाँगा अब यता लड्छ, अब उता लड्छ, कमजोर घोडामा चल्ने टाँगा जस्तो भइसकेको छ वीरगञ्ज। अब यो स्थिति नरहोस्। यो मौका हो, यो मौका हामी सबैलाई यो मौका। यहाँ हामी कुनै व्यक्ति विशेष, कुनै पार्टीसँग लडिरहेका छैनौँ। यहाँ हामी यदि लडिरहेका छौँ भने आफ्नो विकासको लागि, आफ्नो समृद्धताको लागि र आफ्नो वीरगञ्जको लागि लडिरहेका छौँ। एकपटक फेरि आवाज दिउँ, वीरगञ्ज की जय, वीरगञ्ज जिन्दाबाद, वीरगञ्ज, वीरगञ्ज, वीरगञ्जवासी, वीरगञ्जवासी, वीरगञ्जको रोड, स्वास्थ्य स्थिति, वीरगञ्जका दलित, वीरगञ्जका अपाङ्ग, वीरगञ्जका मुस्लिम, वीरगञ्जका महिला, हामी सबै जिन्दाबाद। आउने दिन वीरगञ्ज जिन्दाबाद। कुनै पार्टी जिन्दाबाद होइन, कुनै झन्डा जिन्दाबाद होइन। तपाईँहरू समस्तको अगाडि म फेरि एकपटक आग्रह गर्न चाहन्छु, गोलाकार भित्रको हँसिया हतौडामा छाप लगाएर हाम्रो नेतृत्वलाई विजय गर्नुहोस् र एकपटक मौका दिनुहोस्, एकपटक मौका दिनुहोस्। हामी बोल्ड डिसिजन लिएर, साहसिक डिसिजन लिएर वीरगञ्जमा अहिलेसम्म हुन नसकेका निर्णयहरू लिनेवाला छौँ। जुन निर्णय लिनलाई मान्छेहरूमा हिम्मत थिएन, को कमी थियो। यदि हिम्मत थियो भने अरू नेतृत्वको दबावमा परेर निर्णय लिएन। हामी कुनै दबावमा पर्दैनौँ, हामी हिँड्छौँ, हिँड्न दिएन भने धकेलेर हिँड्छौँ, धकेलेर हिँड्न दिएन हामी दौडिन्छौँ, त्यो पनि भएन भने हामी कुल्चेर हिँड्छौँ, तर विकासमा वीरगञ्जलाई अगाडि बढाउँछौँ। र आउने दिन उज्यालो वीरगञ्ज हुन्छ, आउने दिन बलियो वीरगञ्ज हुन्छ, आउने दिन समृद्ध वीरगञ्ज हुन्छ। हाम्रा नारी सशक्त हुन्छन्, हाम्रा नारी अधिकार सम्पन्न हुन्छन्, हाम्रो बाटो चिल्लो हुन्छ। सम्पूर्ण एजेन्डालाई लिएर साथ दिनुहोस्, साथ दिनुहोस्, साथ दिनुहोस् विकसित वीरगञ्जको लागि। धन्यवाद।